घुसपेट गर्न पाउँदैन, घुसपेट गर्न पाउँदैन, घुसपेट गर्न पाउँदैन, घुसपेट गर्न पाउँदैन। लुट बन्द बन्द गर। गर्नु अहिलेलाई हामी अलि हल्ला नगर है, ठिक छ।
हेलो हेलो हेलो, स्वागत छ, स्वागत छ। शुभ नाम?
सङ्घर्षको सोलुखुम्बु।
घर कता परे? यो के को लागि हो तपाईँहरूको यो एकदमै तामझाम?
यो हाम्रो चाहिँ हामी पीडित पक्षको इतिहास पास गरेर कोरिया जान नपाएका पीडितको
हजुर
हामी भैरी
समस्या
हजुर,
गरेन, नाराबाजी गर्नु।
यो भएको।
भनेपछि तपाईँको धेरैजना लगभग कति हजारजनाले चाहिँ 12,000 भन्दा माथिले चाहिँ तपाईँहरूले एक्जाम पास गरेर इपिएस पास गरे पनि
हामी 12,000 भन्दा माथि छौँ। पीडित पास गरेर अब रोस्टर अवधि सकिन थालिसकेको छ, नपाएको लगभग।
जान नपाएको के कारण हो? तपाईँले बुझेको के कारण हो?
हाम्रो चाहिँ यो मेन कारण भनेको चाहिँ यहाँबाट इतिहास प्रणालीलाई चाहिँ सुधार गर्नुपर्ने र यो हाम्रो माग भनेको रोस्टर अवधि थप गर्नुपर्छ भन्ने खास हाम्रो एजेन्डा हो।
हजुर हजुर
हाम्रो फाइल कम्पनीमा पुर्याउनु पर्छ भन्ने अब कोरिया सरकारले चाहिँ उहाँबाट चाहिँ हामीलाई नेपाल सरकारलाई चाहिँ अझै पुगेको छैन। माग काम गर्ने कामदार माग गर्दा पनि यहाँको हाम्रो फाइल चाहिँ कम्पनीमा नपुगेको
हजुर, भनेपछि हिजोदेखि तपाईँहरूको आन्दोलन जारी छ,
हाम्रो हिजोदेखि आन्दोलन हामीले पटक पटक धेरैपल्ट भइसक्यो। हामीले हाम्रो रेस्पोन्सै हुँदैन, हामीलाई झुल्याउने मात्र काम भइरहेको छ क्या।
अहिलेसम्म सुनवाई भएको छैन।
त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ अहिले
हजुर, वार्ताको लागि कोही तपाईँहरूको प्रतिनिधित्व भित्र बोलाउनु भएको छ कि छैन?
हामीलाई प्रतिनिधित्व धेरैपल्ट अहिलेसम्म बोलाएका कारणले गर्दा पनि हाम्रो कुनै पनि खालको रेस्पोन्स नआएकाले गर्दाखेरि पनि हामीले फेरि बारम्बार यो गर्नुपर्ने हो।
हजुर हजुर
अब फेरि आज पनि वार्ताका लागि चाहिँ बोलाएको हो हामीलाई, तर अहिलेसम्म हामीलाई बोलाइसकेको छैन।
हजुर
हामी 2 बजेसम्म शान्तिपूर्ण आन्दोलन गर्ने भनेका छौँ।
हजुर,
त्यसपछि हामी जुनसुकै मूल्य चुकाउन पनि तयार भइसकेका छौँ अब चाहिँ।
ल धन्यवाद छ है प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।
यता हाम्रो भाइको के छ?
नमस्कार नमस्कार नमस्कार। म इलामबाट आएको हो।
हजुर
हाम्रो यो इपिएस पीडितको हाम्रो आन्दोलन भन्नु हुँदैन, अहिले यो हाम्रो इपिएस पीडितले गरिरहेको माग हो र मैले यहाँ बोकिरहेको देख्नुहुन्छ रोस्टर अवधि तत्काल थप गरियोस् भन्ने हाम्रो नारा छ, हाम्रो माग छ।
हजुर, हो, रोस्टर अवधि तत्काल थप गरियोस्। हजुर,
यो मागलाई सम्बन्धित निकायले आएर चाहिँ हाम्रो मागलाई सम्बन्धित निकाय समक्ष चाहिँ पुर्याइदिनु भयो तपाईँहरूले र सम्बन्धित निकायबाट हाम्रो मागको सुनवाई भयो भनेदेखि हामीलाई
इलामदेखिको एउटा पीडित व्यक्ति हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, इलामदेखि ऊ 5 थरदेखि मेरो साथी 5 थरदेखि आइरहेको छ।
चुनाव आउँदै गर्दाखेरि तपाईँहरूको क्षेत्रको प्रतिनिधिहरूसँग केही तपाईँहरूले प्रतिवादहरू कुनै तपाईँहरूको एजेन्डाहरू राख्नुभएको छ कि छैन? उहाँले आवाज उठाउनु भएको छ कि छैन?
होइन होइन होइन, यो चाहिँ तपाईँको इपिएस भनेको नेपालभरि 77वटा जिल्लामा हो र यो इपिएसको EPS employment permit system भनेको यो प्रतिनिधिहरूसँग उहाँहरूसँग टच हुने होइन।
हजुर, हो, हजुर
यो मैत्रीपूर्ण, यो नेपाल र कोरियाको मैत्रीपूर्ण सद्भाव र उहाँको
साथीहरू, यो राज्य चलेकै हाम्रै करले हो, सबै हाम्रै
हजुर,
ऊ अनुसारले भएको यो कम्पनी एचआरडी कम्पनी खोलेर बसेको
पैसा हो है, हाम्रै हो। तपाईँको जन्मिँदा कर,
होइन यस्तो
इपिएस
मर्दा कर,
तपाईँको
मार्फतबाट मात्रै जाने हो। त्यो भएको कारणले गर्दा उहाँसँग
इपिएस होस् या कुनै पनि जनताको पीडा दुःख मुद्दा त तपाईँको उम्मेदवारहरूले त्यहाँ प्रतिनिधि हुन चाहने व्यक्तिहरूले चाहिँ उठाउनु पर्यो नि त, हो कि होइन?
होइन, हाम्रो यो मुद्दा राष्ट्रिय समक्ष भन्दा पनि हाम्रो यो एचआरडी कोरिया समक्ष चाहिँ पुर्याउने एजेन्डा हो।
हजुर हजुर हजुर,
र तसर्थ हामीले क्रमबद्ध रूपमा 6 महिना अगाडिदेखि गरिरहेका हाम्रो माग यो जुन जिरो फाइल भन्नु सुनिराख्नु भएको छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो जिरो फाइल भनेर के मानेमा जिरो फाइल भनिएको भनेदेखि हामी चाहिँ 2 वर्षदेखि हामी सबै कुराले योग्य भएर हामीले एपिएस भाषा पास गरेर मेडिकल पास गरेर हामीले स्किल टेस्टहरू गराएर हामीले चाहिँ रोस्टरमा हाम्रो नाम समावेश गरेका थियौँ र एचआरडी कोरिया इपिएसले एचआरडी कोरियाको माध्यमबाट हाम्रो साहु समक्ष पुर्याइदिनु पर्ने थियो।
हो हो, हजुर, हजुर,
उहाँहरूले यो हाम्रो फाइलहरू पुगेको छैन, हाम्रो एकचोटि पनि फाइल पुगेको छैन। कसैको 100 चोटि पनि फाइल पुगिरहेको छ कम्पनीमा भनेदेखि हाम्रो एकपटक पनि पुगेको छैन। कसैको 40-50 पल्टसम्म पुगिरहेको छ फाइल।
पुगिसकेको।
फाइल म्याच भएर उहाँहरू कोरिया छानेर जानुभयो र हामी धेरै जसो साथीहरूको चाहिँ एकपल्ट पनि फाइल पुगेको छैन, फाइल जिरोमा छ हाम्रो।
हजुर
किन त्यो कारण के हो हामीलाई स्पष्टीकरण सम्बन्धित निकायले हामीलाई दिनुपर्छ।
हजुर, यस्ता समस्याहरू यो तपाईँहरूको समस्या भनेको लगभग विगत एक वर्ष अगाडिदेखि सुन्नुमा आएको कुरा हो।
यो आजको आवश्यकता हो, सम्बन्धित निकायको आवश्यकता हो। हजुर
समग्रमा अहिलेसम्म ती कुराहरू समस्या समाधान भएको छैन। तपाईँहरू हिजोदेखि एकदमै बृहत तरिकाले आन्दोलन गर्दै हुनुहुन्छ।
होइन, तपाईँ भन्नुहोस् कि अबको यो आन्दोलन गर्दै गर्दाखेरि तपाईँले यस्तो खालको शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि पनि सुनवाई भएन भनेदेखि तपाईँले कुन तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ त?
अब हामी
सुनवाई भएको होइन, हाम्रो यो सुनवाई
सुनाइ भएको आइसक्नु भएको पनि छैन, गर्छु गर्छु भनिरहेको छ यसले, होइन? एचआरले गर्छु गर्छु भनिरहेको छ। हामी श्रम मन्त्रालय गयौँ, हरेक ठाउँ गयौँ, हाम्रो सुनाइ गर्छु गर्छु भन्छ, उनीहरूले टाइम थपिरहेको छ यिनीहरूले। हाम्रो रोस्टर सकिँदैछ रोस्टरहरू, होइन?
हजुर,
अब हामी यदि भएन भने हामी अब के पनि गर्न सक्छौँ, वार कि वार कि पार हुनसक्छ हाम्रो।
के हाम्रो रोस्टर अवधि थप हुनु पर्यो,
भनेपछि अहिले
थप हुनु पर्यो,
होइन भनेदेखि इपिएस प्रणाली खारेज हुनु पर्यो।
खाली खाली हुनु पर्यो।
हाम्रो भविष्य होइन, आज इक्जाम लेख्न आउने यी नानीहरू र इन्स्टिच्युटमा पढिराख्ने नानीहरूको भविष्यमाथि पनि खेलबाड गरिनु हुँदैन भन्ने हाम्रो सशक्त माग हो। र यो माग हाम्रो समाधानको पक्षमा भएन भनेदेखि हाम्रो आन्दोलन अझ सशक्त बन्ने कुराहरू हामी जानकारी गराउँछौँ।
इपिएस प्रणाली खारेज हुने, इपिएस प्रणाली खारेज हुने एजेन्डा तपाईँहरूको अलग भएन, किनकि आम नेपाली जनताहरूले जति पनि तपाईँको होइन आर्थिक समस्यामा
हाम्रो पहिलो एजेन्डा भनेको हाम्रो फाइल कम्पनी समक्ष पुर्याउनु पर्यो, जिरो भएन। र यदि त्यस्तो हुँदैन भनेदेखि इपिएस खारिज हुँदाखेरि हाम्रो त भविष्य 8 वर्षदेखि मैले 2018देखि पास, 18देखि पढेर 19देखि पास गर्दै आएर पनि अहिलेसम्म चाहिँ अहिलेसम्म कोरिया जान नसकेको कारणले गर्दाखेरि मेरो 8 वर्ष खर्च भयो। मेरो 8 वर्षसम्ममा मैले मेरो लगानी, मेरो घरको लगानी, मेरो श्रम, मेरो पसिना, मेरो मेहनत, इपिएस पढ्दाखेरि कति दुःख गर्नुपर्छ भन्ने कुरो सबैजनालाई थाहा छ, इपिएस पढ्नेलाई थाहा छ।
कतिचोटि उत्तीर्ण हुनुभयो तपाईँ?
त्यो भएको कारणले गर्दा मैले 2019मा उत्तीर्ण गरेर पनि जान नपाएर फेरि 2022मा भयो। 2022मा भएको एग्रीमा दिँदाखेरि पास गरेर चाहिँ म 2 वर्ष रोस्टरमा बसेको हो। मेरो आजदेखि रोस्टर अवधि सकिँदैछ, 2026को जनवरी 21देखि मेरो रोस्टर अवधि सकिँदैछ।
हजुर, सकिँदैछ।
अब जान पाउन गाह्रो छ
र हामीलाई अन्धकारमा राखियो इपिएसको कारणले गर्दाखेरि।
भनेपछि तपाईँ इपिएस प्रणाली नै
इपिएस प्रणाली आफूमा नराम्रो होइन, इपिएस प्रणाली एकदमै राम्रो हो, तर इपिएसमा भएको यो चलखेलको कारणले गर्दा इपिएस अहिले बिग्रिएको कारणले हो।
हो। हजुर,
यस्तो बिग्रेको इपिएस नहुँदा पनि नेपाललाई गाह्रो चाहिँ हुँदैन। फेरि
आम नेपाली जनताले दुःख पाए, त्यहाँभित्रको चलखेलले
दुःख पाइयो, हामीले कतिजनाले कतिले दुःख पाइएको छौँ। हामीलाई यहाँ देखिराख्नु भएको यति
चलखेल गर्ने व्यक्तिहरूको नाम लिन सक्नुहुन्छ तपाईँ?
मिलन राई एउटा यहाँ एचआरडी प्रमुखको, अनि कोरियाको यो हाम्रो ग्वार्कोको यहाँको प्रमुख हो उसले चाहिँ पैसा खर पैसा लिँदै पठाउँदै गरिरहेको छ उसले।
हजुर, मिलन राई के अधिकृत हो यहाँको प्रमुख हुनुहुन्छ? हजुर, तपाईँले त्यो प्रत्यक्ष तपाईँले प्रमाण दिन सक्नुहुन्छ?
प्रत्यक्ष प्रमाण हामीसँग छ, साथीहरूसँग
प्रमाण दिन सक्नुहुन्छ?
प्रमाण छ हामी साथीहरूसँग, पैसा लिएको दिएको नि छ।
हजुर, सबै।
उसले अहिले एक्जाम दिने मान्छेहरूलाई के भन्दैछ भने तिमीहरू पनि अहिले कोरिया जाने ग्यारेन्टी चाहिँ छैन, तिमीहरू पनि आन्दोलन गर्ने होला भनेर उनीहरूलाई त्यहाँ बिचरा एक्जाम दिने विद्यार्थीहरूलाई पनि उसले गाली गरिरहेको छ क्या।
हजुर, हजुर, हजुर,
हामी यहाँ हिजोदेखि आन्दोलन गरिरहेको छौँ, एकचोटि पनि आएको छैन, के हो कसो भनेर एकचोटि आउनु त पऱ्यो नि त ऊ, होइन?
हजुर,
ऊ हिजो गाडीमा भागिसक्यो, ऊ भाग्यो, ऊ भाग्ने यहाँ हामी यहाँ आन्दोलन गऱ्यौँ, ऊ भाग्ने अनि यहाँ
हजुर। भनेपछि वार्ताको लागि समन्वय गर्न खोज्नु भएन उहाँहरूले।
भएको छैन, आइज आइज भनिरहेको छ, अनि उसलाई डेट थप्दै गरिरहेको छ क्या उसले।
हजुर, ल धन्यवाद छ प्रतिक्रियाको लागि, धन्यवाद छ। यता एक दुईवटा दिँदै जाउँ। र समग्रमा यहाँ बृहत तरिकाले इपिएसमा उत्तीर्ण भएका तर कोरिया जान नपाएका आम नेपाली जति पनि पीडित साथीहरूको यो एकदमै बृहत आन्दोलन तपाईँहरू माझमा देखाइरहेका छौँ भनेदेखि यो आन्दोलनलाई सम्बोधन नगरिएको कुरामा उहाँहरू उग्र हुँदै चाहिँ गरेको दृश्य तपाईँहरू माझमा हामीले कैद गरिराखेका छौँ र हामी प्रत्यक्ष तरिकाले पीडित साथीहरूसँग, पीडित व्यक्तिहरूसँग केही कुराहरू पनि गरिराखेका छौँ। ल यतातिर ल बहिनीको शुभ नाम? ओहो, अनि आन्दोलनमा आएको मान्छे त आवाज उठाउन आएको मान्छे यसरी अनि लुकेर हुन्छ त? आवाज उठाउन आएको मान्छे होइन, न्याय खोज्न आएको मान्छे यसरी लुकेर त हुँदैन त साथीहरू। खोइ त यहाँ यसरी लुकेर हुन्छ त होइन साथी? स्वागत छ, स्वागत छ, लुकेर हुन्छ त? ल किन लुकाउनु पर्यो? ल ल खोइ यता बहिनी, ल स्वागत छ। ल शुभ नाम?
रनमाया तामाङ,
घर चाहिँ कता पर्यो?
घर ताप्लेजुङ।
कतिचोटि उत्तीर्ण हुनुभयो तपाईँ?
हजुर,
कतिचोटि इपिएसमा पास हुनुभयो तपाईँ?
इपिएसमा पास त म पहिलो पटकै भएको यसमा।
पहिलो पटक हो।
हजुर,
कति भयो? धेरै लामो समयसम्म तपाईँले झुलाइयो अझैसम्म?
झुलाइदिनु भयो भने त्यो त 2022मा पास भएको, हाम्रो प्रोसेस 23मा स्टार्ट भयो।
2022।
2022मा पास भएको, 2023मा प्रोसेस स्टार्ट गराइदियो होइन, एक वर्ष लस भयो।
हो
त्यस पछाडि फेरि प्रोसेस स्टार्ट गराएर पनि हाम्रो 2 वर्षको जुन रोस्टर डेट छ नि, त्यो अवधिभित्रमा हाम्रो फाइल एक पटक पनि कम्पनीमा पुर्याएन, पुगेको छैन।
एकपल्ट पनि पुगेको छैन। के कारण हो त्यो खासमा, के कारण तपाईँले के थाहा भयो?
यो त अब इपिएसको सिस्टममा भएको कमी कमजोरी होला होइन यहाँभित्र।
भनेपछि भित्रभित्र चलखेल भयो भन्ने कुरा आइरहेको छ, यो सत्य हो?
हजुर, यो अब सत्य कति असत्य भन्ने कुरा त हामीलाई थाहा छैन होइन, गर्नेहरूलाई पनि थाहा होला।
हजुर हजुर
अस्ति त अब हाम्रो साथीहरूले पनि देखाउनु भयो त्यो कुरा, अब कतिसम्म सत्य कतिसम्म असत्य भन्ने कुरा त हामी भन्न सक्दैनौँ।
हजुर
तर त्यो होइन भनेदेखि होइन, हामी जस्तो गरिब जनताको छोराछोरी सबैजनाको सिरियल्ली अथवा रेन्डमली जाँदाखेरि पनि हामी सँगैको साथीहरूको डेटको गएर उनीहरूको इस्यु भएर गइरहेको हुन्छ होइन, खासाखुसु गर्ने गइसके छन् हाम्रो साथीहरू पनि।
हजुर। भनेपछि भित्रभित्र खासाखुसु गर्ने मान्छेहरू गइसके कोरिया गइसके, खासाखुसु गर्न नसक्ने मान्छे आन्दोलनमा, यो पक्का हो?
हजुर हजुर, त्यो आज बाध्य छौँ हामी आन्दोलन।
को छ तपाईँको नजरमा, को छ, कुन व्यक्तिले त्यस्तो गर्यो होला,
अब अहिलेसम्म सुन्नमा आएको त्यही हाम्रो मिरा राई भन्ने सुन्नमा आइरहेछ होइन, मिरा राई।
नाम के होला, के के नाम? हजुर,
तर अहिले मैले चाहिँ त्यस्तो अब उहाँले नै गर्नुभएको भनेर तोकेर चाहिँ भन्न सक्दिनँ।
सुनिएको कुरा तपाईँले भन्नुभएको।
हजुर, सुनिएको कुरा सामाजिक सञ्जाल साथीहरूको मुखबाट त्यो नै हो।
ए ल, भनेपछि अब तपाईँको लगभग कहिलेसम्म डेट छ?
अब फेब्रुअरी 14सम्म, फेब्रुअरी 14 अबको इस्यु हाम्रो डेटले भेट्दैन।
कहिलेसम्म? त्यहाँभित्र त्यो समयभित्रमा गयो, पायो पायो, पाएन भने अर्को एक्जाम दिनु पर्यो।
हजुर, अर्को एक्जाम दिनु।
तपाईँहरूको माग के हो खासमा, ल भन्नुहोस् त, तपाईँले बुझेको के हो?
अब हामीले फेरि एक्जाम दिएर पनि होइन, यदि यो कुरामा इपिएस सिस्टममा सुधार भएन भने, यसरी हामीले 2 वर्ष कुरेर यसरी नै जिरो फाइल भयो भने, हाम्रो टाइम यसरी नै लस भइराख्यो भने, लगातार लस हुँदाखेरि हामीले काउन्ट गर्दाखेरि हेर्नुहोस् अहिलेको बेलालाई काउन्ट गर्ने भने 3 वर्ष गइसक्यो,
हजुर,
यो चाहिँ पुसानमा कल गरेर सोद्धा नि भन्छ, यो नम्बरमा सोद्धा नि कोरियामा यही भन्छ, कोरियन भाषाबाटै कुरा गरी गरी जाने प्रफिटसँग सोधेको हामीले।
अब पास होला, फेरि गर्दै गर्दाखेरि अझ 4 वर्ष लस होला। यसरी नै हामीले कमाउने समय जमाउने समयमा चाहिँ होइन त्यो हाम्रो टाइम लस भइदियो भने होइन, त्यो टाइममा हामीले केही गर्न सकेनौँ भने हाम्रो मानसिक पीडा गुम्दै गएको छ, अहिले पनि पीडामा छौँ होइन।
हजुर,
हाम्रो बुवा आमालाई कमाउने जमाउने हाम्रो फ्यामिलीहरूको भविष्य बनाउने बेलामा यो उमेर हामीले यही समयमा गुजार्दै गर्दाखेरि यो कुरा चाहिँ बुझिदियोस् सरकारले होइन, हाम्रो समय यही हो यो समयमा।
हजुर, यहाँ हामी 3-4 दिनदेखि बसिरहेको छौँ।
अनि त्यस पछाडि अब रोस्टर अवधि थप गर्नुहोस् भनेर माग गर्ने कुरामा चाहिँ हामीलाई किन थप गर्नुपर्छ भन्ने कुरा पनि म राख्छु थोरै,
हाम्रो माग चाहिँ सरकारले सुनिदिएको छैन, हामीलाई कसैले सुनेको छैन। यहाँ विभिन्न
ल धन्यवाद।
किनभने हाम्रो जिरो फाइल हुनु भनेको अहिलेसम्म कोरियाको साहुहरूको कम्पनीमा हाम्रो फाइल नजानु हो, हो कि होइन भन्नुहोस् है।
बहानाहरू बनाएर यो तपाईँको घुमाउने मेलो। आज हाम्रो एजेन्डा भनेको तपाईँको रोस्टर थप्नु, 1 सालकोदेखि 2 सालको रोस्टर थप्नुहोस्।
अनि त्यो भन्नुको कारण नै हामी उहाँहरूको नजरमा नयाँ हौँ क्या, नयाँ जसरी अहिले हामी पास भएर बसेको छौँ नि फिट भएर, त्यो मात्र हो, उहाँहरूको नजरमा पुरानो अनि नयाँ चाहेको छ, नयाँ दिनुपर्छ, नयाँलाई एक्जाम गराउनुपर्छ भनेर हामीलाई तपाईँहरूको यस्तो यस्तो एन्सर यस्तो यस्तो उयसले नझुलाउनुहोस् होइन, यो कुरा हामी नयाँ सोचेर नै छौँ, त्यसले गर्दाखेरि हाम्रो रोस्टर अवधि थपिनुपर्छ।
तपाईँको एग्रिकल्चर सिक्रीको रोस्टर थपोस्। अब अरू कुरा केही छैन, मेन चाहिँ त्यही हो हाम्रो एजेन्डा। रोस्टर हाम्रो चाँडोभन्दा चाँडो चाहिँ हाम्रो थपोस्। कोरिया यो झन्डा क्रस भएको चाहिँ कोरिया र नेपाल फ्रेन्डसिप हो झन्डाको।
ल धन्यवाद
अनि दुईजना
हस् त,
है।
साथी साथी कोरिया नेपाल पर्छ भने हाम्रो पनि माग फ्रेन्डसिप भएर कुरा गरिदियो सरकारले।
धन्यवाद।
कोरिया सरकार र नेपाल सरकार फ्रेन्डसिप हो तपाईँको। त्यसरी सहयोग गरेको छ कुनै जमानामा नेपालले नि कोरियालाई, र त्यसको बदलामा हामीलाई नि कोरियाले सहयोग गरेर कामदार लगेको छ। हामीलाई त्यो कुरा राखोस् र रोस्टर चाँडोभन्दा चाँडो थपोस्। हामी सबै पास्टरहरूको अरू त्यो बाहेक चाहिँ खासै छैन हाम्रो धेरै अरू ठुलो धेरै मागहरू।
तपाईँको यो तपाईँको जस तपाईँको हातमा जे छ होइन,
यो चाहिँ हामीले कोरियन भाषा जान्ने मान्छेसँग पुसान अनि डाक्टर शिवमाया तुम्बाम्फे राजदूतलाई नि भनेको यो कुरा। मेरै गाउँको दिदी बस्छ राजदूत डाक्टर शिवमाया तुम्बाम्फे, कोरियाको राजदूत, एमालेबाट राजदूत भएको तेह्रथुम जिल्लाको है।
हजुर हजुर हजुर,
म पनि तेह्रथुम जिल्लाको कन्दवा लिम्बू होइन।
हजुर,
डाक्टर शिवमाया दिदीलाई मैले कति कुरा गरेँ, फोन गरेँ वाट्सएपमा, यस्तो कुराहरू राख्दा भाइ वहीँबाट सबै फाइलहरू आउँदैन, हाम्रो जिम्मा होइन, विभिन्न कुराहरू भनेर उहाँले चाहिँ घुमाउनु भयो, झुक्क्याउनु भयो, सम्झाउनु भयो, झुलाउनु भयो। खम भने वारेन्टी हुँदैन भन्छ, तपाईँको ग्यारेन्टी यहाँनिर तपाईँको जब पाउने ग्यारेन्टी हुँदैन होइन, तर कम्पनीमा त फाइल एकचोटि पुग्नुपर्छ। कोरियन पास भएको विद्यार्थीहरू चाहिँ तपाईँको के हुनु पर्यो, उनीहरूको जब एप्लिकेसनको एकचोटि चाहिँ अनिवार्य साउले पुगेर छानेन भने चाहिँ सबैले चित्त बुझ्छ। तर यहाँ त जिरो फाइल छ, मेरो जिरो भएर 2 वर्ष सिद्धेको, एकचोटि होइन दुईचोटि भइसक्यो।
ए
यो चाहिँ के गर्नु
अनि यो पीडा भन्नु त सरकारले 1-1.5 लाख पैसा घिचेर खाएर हामीलाई यही पीडा दिनुको लागि हो एक्जाम यो यत्रो अगाडि एक्जाम हल बनाएको कि यसलाई हामी तोड्नु पर्ने कि खोल्नु पर्ने, चलाउनु पर्ने, के गर्नुपर्ने त्यो चाहिँ सरकारले जानोस्। अब यो जनताहरूले नै बनाएको हो, यो देशमा कानुन भनेको हामी नै बनाउने हो, हामी नै चलाउने। तर हाम्रो माग चाहिँ सुनै होस्, चाँडोभन्दा चाँडो रोस्टर थप होस् भन्न चाहन्छु।
तपाईँहरूको यो माग यस्तो बनाउने को होला?
हजुर,
तपाईँहरूको यो मागलाई बेहाल बनाउने को होला?
यो हामीलाई विद्यार्थीहरूलाई यस्तो बेहाल बनाउने अवस्था चाहिँ नेपाल सरकार यो झन्डा क्रस भएको चाहिँ बेइज्जत गरेको छ नेपाल सरकारले। फ्रेन्डसिप भएर एउटा साथीले एउटा साथीको कुरा बुझ्छ कि बुझ्दैन, आफै जान्नुहोस् तपाईँले नि। त्यस्तै हो नेपाल र कोरिया भनेको, त्यसरी बुझ्नु पर्यो। यहाँको यत्रो विद्यार्थी बिजोग छ, हेर्नु धेरै आउनु सकेको छैन। पास भएको 6000 12,000 जति छन् पास भएको मान्छेहरू आउनु सकेन, कति अरू देश गइसक्यो। त्यो समस्यालाई चाहिँ हल गरेर भयो भने तपाईँको त्योभन्दा त्यो रोस्टर थपोस् अनि तपाईँको यसमा इपिएसमा भएको समस्या सुधार होस् भन्न चाहन्छु। यति नै ल सर, धन्यवाद।
ल धन्यवाद छ। तपाईँको यो जुन मागहरू छ ती कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ होइन मध्यनजर गरेर चाहिँ यो समाधान गरोस् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर सर, हजुर
तपाईँको अभिमतको लागि धन्यवाद छ।
हाम्रो चाहना त्यही छ। हस् सर।
हस्।